प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com मा संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरमा पनि हामीलाई सुनिरहनु भएको छ। यस्तै गरी sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँग युट्युब च्यानलमा पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ भने अभियान टेलिभिजन भरतपुरमा पनि यहाँहरूले हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु। आज धार्मिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानीमा प्रवेश गरिरहेको छु। मेरो आजका अतिथि हुनुहुन्छ नेपालमा एकजना प्रख्यात वाचक, वाचन शिरोमणि दिनबन्धु पोख्रेल आजको मेरो अतिथि हुनुहुन्छ। उहाँ नेपालको लुम्बिनीबाट मसँग अहिले सिधा जोडिनु भएको छ। गुरु दिनबन्धु पोख्रेललाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
आराममा हुनुहुन्छ नि आजको दिनमा?
ठिक छ हजुर।
आज यो कार्यक्रममा यहाँ व्यस्त हुँदाहुँदै पनि हामीलाई कुराकानीको लागि समय दिनुभएको छ। लुम्बिनीबाटै भए पनि यहाँलाई कार्यक्रममा हार्दिक स्वागत पनि गरेँ गुरु। अझ अहिले कस्तो छ लुम्बिनीको अवसर, के का लागि त्यहाँ हुनुहुन्थ्यो गुरु?
म यो एउटा विद्यालयको शैक्षिक उन्नयनका निमित्त आयोजित ज्ञान महाज्ञमा प्रमुख वाचकको हैसियतमा यहाँ आएको छु। यो चाहिँ संयोगले नेपालको पहिलो धार्मिक शहीद वाचन शिरोमणि परमादरणीय पिताश्री आदरणीय गुरु नारायण पोख्रेलज्यूले शहादत प्राप्त गर्नुभएको उहाँको पाञ्च भौतिक शरीरको अवसान गरिएको क्षेत्रबाटै मैले यहाँसँग प्रत्यक्ष कुराकानीमा जोडिएको छु र यही क्षेत्रमा चाहिँ रहेर यहाँको शैक्षिक उन्नयनका निमित्त आध्यात्मिक अभियानमा सरिक बन्नका लागि आएको आज तेस्रो दिनमा मैले वाचन गर्दैछु।
एकदमै यो कस्तो संजोग पनि भएछ गुरु। आज हामी स्वर्गीय नारायण पोख्रेलप्रति नै कुराकानी गर्ने हाम्रो आजको चाहिँ जमर्को रहेको थियो। आज त्यही ठाउँमा जुन ठाउँमा उहाँको वीरगति प्राप्त भएको थियो त्यही स्थानमा हजुर हुनुहुँदो रहेछ। अब अहिले हामी यो अवसरमा स्वर्गीय नारायण पोख्रेलप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु कार्यक्रम तर्फबाट। अहिले हजुर त्यही स्थानमा हुनुहुन्छ जहाँ बुवाको स्वर्ग भएको थियो र आज लगभग 23 वर्षपछि त्यही स्थानमा बसेर धार्मिक अनुष्ठानमा तपाईँ हुनुहुन्छ। यो अवसरमा बुवालाई कसरी सम्झन चाहनुहुन्छ यहाँले?
2062 साल वैशाख 23 गते, आजभन्दा झन्डै 20 वर्ष अगाडि परमादरणीय पिताश्रीको पाँच भौतिक शरीरको अवसान गराइएको क्षेत्रबाटै म बोल्दैछु।
हजुर।
र उहाँमा एउटा अद्भुत क्षमता, म चाहिँ उहाँ वनमा आफसे आफ चाहिँ उत्पन्न भएको काँडा हुन्छ नि, कसैले तिखारेको होइन, आफै प्रकृति प्रदत्त तिखारिएको काँडा। उहाँसँग बहुमुखी प्रतिभा थियो, गायन थियो, कला थियो, प्रस्तुति थियो, अध्ययन थियो, ज्ञान थियो, त्यो विराटता थियो, चिन्तन थियो, एउटा दार्शनिक हुनुहुन्थ्यो उहाँ।
हजुर।
सँगै अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट समाज चल्नुपर्छ र आध्यात्मिक चिन्तनको माध्यमबाट समाजको समृद्धि हुनुपर्छ, विद्यालय बन्नुपर्छ, कलेज हस्पिटल बन्नुपर्छ भन्ने नयाँ अभियानको एउटा सूत्रपातकर्ता पनि उहाँ हुनुहुन्थ्यो। र उहाँका चाहिँ क्षमता र उहाँको चाहिँ के भने उहाँका चाहिँ गुणहरू अवर्णनीय, जसलाई मैले वर्णन गर्नै सक्दिनँ, त्यो किसिमको प्रतिभा उहाँमा थियो। त्यसले गर्दाखेरि पिताजीलाई असाध्यै हृदयस्थ एउटा छोराको रूपमा मात्रै भन्दा पनि उहाँको अनुयायीका रूपमा र समग्रमा उहाँको चाहिँ कला गला क्षमतालाई नजिकबाट निहालेको हुनाले उहाँप्रति एउटा ठुलो आस्था, श्रद्धा र सम्मान भाव व्यक्त गर्ने व्यक्तिको रूपमा म आफूले पिताजीप्रति त्यो भावले हेर्ने गर्छु।
त्यसले गर्दाखेरि नारायण गुरु भनेको चाहिँ नेपालको आध्यात्मिक क्रान्तिको, आध्यात्मिक परिवर्तनको एउटा द्योतक हुनुहुन्थ्यो। र उहाँले वास्तवमा भन्ने भनेदेखि समाज सुधारका कामदेखि लिएर चाहिँ समाज समृद्धिका आयाममा पनि अतुलनीय एउटा व्यक्तिले अद्वितीय योगदान दिएको भन्ने कुरामा कुनै सन्देह छैन। र उहाँको पाँच भौतिक शरीरको अवसान गरिएको लगभग एक वर्ष पछाडि त्यो अभियानको निरन्तरता उहाँको पदचापलाई पछ्याएर झन्डै 19 वर्षदेखि म यो अभियानमा निरन्तर लागिरहेको छु। संयोगले यसपालि म यहाँसँगै कुरा गर्नका लागि जहाँ पिताजीको अवसान गराइयो त्यही भूमिबाट म प्रत्यक्ष जोडिएर कुरा गर्दैछु।
एकदमै यो पावन भूमि पनि रह्यो आजका लागि, किनभने हामी तपाईँ त्यही ठाउँमा हुनुहुन्छ र आज स्वर्गीय नारायण पोख्रेलप्रति नै हामी कुराकानी गरिरहेका छौँ। आज 23 वर्ष पछाडि उहाँको बारेमा कुराकानी त्यही भूमिबाट सम्झेर यहाँले अघि भन्नुभएको छ 19 वर्ष जुन यही पक्षमा हिँडिरहनु भएको छ। आज नारायण पोख्रेल बाँचिरहनु भएको भए नेपालमा धार्मिक अनुष्ठान तपाईँले भन्नुभएको छ चाहिँ यो आधुनिक र भौतिकवादको जुन संयोजन फ्युजन गरिरहनु भएको थियो उहाँले धर्ममा, यी कुराहरू कहाँ पुग्थ्यो होला? आजको दिनलाई हामीले त्यो एउटा कल्पना गर्न सक्छौँ?
यो अनुमान गरौँ, तर उहाँ भइदिएको भए नेपालमा जुन किसिमको एउटा विधर्मीहरूको प्रवेश छ त्यसको न्यूनीकरणमा उहाँको असाध्यै ठुलो भूमिका हुन्थ्यो। त्यसै गरिकन एउटा सामाजिक जागरण र आध्यात्मिक जागरणमा पनि उहाँको चाहिँ एउटा ठुलो, उहाँको दैनन्दिन लोकप्रियता बढ्दै गएको सन्दर्भमा उहाँको अवसान गराइयो योजनाबद्ध ढङ्गबाट। त्यसैले उहाँको योजना चाहिँ के थियो भन्नुहुन्छ भने नेपाली कला, नेपाली मौलिकता, नेपाली शैली, त्योभन्दा अगाडि भारतीय भजनहरू, भारतीय शैलीका प्रवचनहरू हुन्थ्यो भने नारायण गुरु आइसकेपछि नेपाली शैलीको लोक भजनलाई उजागर गर्नुभयो। नेपाली टोपीलाई उहाँले कहिले पनि कपाल पालेर चाहिँ भारतीय शैलीलाई अवलम्बन गर्नु भएन, नेपाली टोपी शिरमा राखेर नेपाली शैलीको वाचन, त्यो कला अनि नेपाली माटो सुहाउँदो भावलाई आध्यात्मिक जागरणको माध्यमबाट वास्तवमा एउटा क्रान्ति गर्नुभएको थियो। एउटा ठुलो परिवर्तनको सम्भावना नारायण गुरु भएको भए त्यो देखिन्थ्यो। वास्तवमा तपाईँले भने जस्तै अहिले त्यो विषयको अभाव खड्किएको छ। त्यसले गर्दा अभियान अपुरो भएको, अपूरणीय क्षति भएको त्यो महसुस हामीले गर्दै आएका छौँ।
तपाईँले यो भनिरहँदा पनि आज एकजना पाठक, एकजना दर्शक र एकजना शुभचिन्तकको हैसियतले हामीले मूल्याङ्कन गर्दाखेरि कम्तीमा नारायण गुरु हुनुभएको भए हजुरले भनेको जस्तै हुन्थ्यो होला, तर पनि उहाँको अभावलाई तपाईँ एकजना छोरा र एकजना उत्तराधिकारीको हैसियतमा यहाँले परिपूर्ति गर्नुभएको छ र नेपाली समाजले त्यो कुरा पाइरहेको छ भनेर मैले भने के हुन्छ?
त्यसमा आंशिक सत्यता त होला, तर पुरा सत्यता नहुन सक्छ। किनभने एउटा उदाहरण दिउँ यहाँलाई मैले। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, त्यसको जग हाल्नुभयो, शुभारम्भ गर्नुभयो, नेपाल एकीकरणको शुभारम्भ गर्नुभयो। त्योभन्दा पनि बढी बहादुर शाहले पछि एकीकरणमा एउटा टेवा दिनुभयो। तर पृथ्वीनारायण शाहको विरासत, इतिहास र उहाँको एउटा प्राग ऐतिहासिक पृष्ठभूमि जे थियो बहादुर शाहको त्यो हुन सक्दैन, रहेन पनि। त्यसैले नारायण गुरु यो अभियानको द्योतक हो, प्रतिपादक हो, मार्गदर्शक हो, एउटा मार्ग पथ प्रदर्शक हो। दिनबन्धु पोख्रेल त्यो बाटोमा हिँडेको मात्रै हो। त्यसैले पिताजीको स्थानमा दिनबन्धु पोख्रेल छ भनेर भन्नु नारायण गुरुप्रतिको अन्याय हुन्छ। भलै अझै जीवनकालमा धेरै सम्भावना, धेरै आयाममा काम गर्न सकिन्छ होला, गर्ने प्रण गरेर अगाडि बढिएको छ, तैपनि नारायण गुरु चाहिँ त्यो एउटा मौलिक रूपमा उहाँले जुन विषयको शुभारम्भ गर्नुभयो त्यसलाई हामीले त्यो पदचापलाई पछ्याएको मात्र छ या हुन्छ भनेर भन्नु उहाँको अभियानप्रतिको अन्याय हुन जान्छ भन्ने मैले अनुभूति गरेको छु।
एकदमै हामी नारायण गुरुले नै गर्न खोज्नु भएको सबै नहोला, तर पनि उहाँको अभावलाई आज नेपाली समाजले तपाईँको उपस्थितिले चाहिँ कम्तीमा त्यो अभावलाई केही हदसम्म भए पनि पूर्ति गर्ने जमर्को गरेको छ, प्रयासमा हजुर हुनुहुन्छ भन्ने लाग्यो। अब नारायण गुरुलाई आज हामीले सम्झिँदै गर्दाखेरि तपाईँले एउटा उहाँकै सम्झनामा उहाँको स्मृतिलाई जीवन्त राख्नका निम्ति एउटा धाम बद्रीधाम सुरुवात गर्नुभएको छ। त्यो कहाँ पुग्यो, अब यसको सुरुवात गर्ने बेला नै आएको छ बेला भन्ने सुन्ने, यसबारेमा थोरै जानकारी गराउनुहोस् न गुरु। यो किन स्थापना भयो र यो कहाँ पुग्यो?
हजुरको अत्यन्त लोकप्रिय यो सञ्चार माध्यमको माध्यमबाट स्वदेशमा विदेशमा रहनुभएका सम्मानित सज्जनहरू, राष्ट्रप्रेमी, नेपाल प्रेमी, हाम्रो कला धर्म संस्कृतिलाई सम्मान गर्ने, नारायण गुरुप्रति सम्मान भाव प्रकट गर्ने र दिनबन्धुको अभियानलाई नजिकबाट निहाल्ने मेरा समादरणीय भक्त सज्जनलाई मेरो अनुरोध, यहाँको प्रविधिको माध्यमबाट, यहाँका चाहिँ यो फोरमको माध्यमबाट आफूले केही कुरा अभिव्यक्त गर्ने मलाई अवसर मिल्यो, त्यसका लागि हजुरलाई हार्दिक सम्मान साधुवाद व्यक्त गर्छु। हामीले 2064 सालमा नारायण पोखरेल प्रतिष्ठान स्थापित गरिसकेपछि हामीले तिनवटा कुरा सँगै लैजाने योजना गऱ्यौँ।
हजुर।
एउटा नारायण गुरुको कृतित्व र व्यक्तित्वलाई अर्को पुस्तालाई पुस्तान्तरण गर्ने, उहाँको विरासतलाई अझै हस्तान्तरण गर्दै जाने अर्को पुस्ता पुस्तामा भन्ने एउटा योजना, त्यही विषयले नारायण पोखरेल प्रतिष्ठान गठन भयो। अर्को यो अध्यात्मवाद र भौतिकवाद उहाँको सपना छ नि, त्यसलाई अझै नवीनतम ढङ्गबाट, अझै नयाँ अभ्यासको साथमा समाजलाई सम्बोधित गरेको र अहिलेका युवा पङ्क्तिलाई पनि आध्यात्मिक मूलधारमा समाहित गरेर अगाडि बढ्ने भन्ने हाम्रो प्रण रह्यो। तेस्रो कुरा चाहिँ नारायण पोखरेलकै प्रतिष्ठानकै माध्यमबाट हामीले एउटा सङ्कल्प गरेका छौँ, एउटा विचारवाद त हामीले तयारी गरेकै छौँ, नवज्ञानवाद भन्ने, जो अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्य मार्गी धाराबाट समाज सम्बोधित हुनुपर्छ, चल्नुपर्छ भन्ने विचारवाद, सँगै नेपालले विश्वलाई नेतृत्व गर्न सक्नेछ भन्ने एउटा one day Nepal will lead the world, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ भन्ने सङ्कल्पका साथमा हामी अगाडि बढेर यो काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका 7 रामकोट स्थित 22 रोपनी जग्गा लिएर त्यहाँबाट विशाल धामको परिकल्पना गरेर अहिले नारायण आध्यात्मिक केन्द्रसहित बद्रीनारायण धाम, त्यसको कार्य नारायण गुरुकै स्मृतिमा हामीले अगाडि बढाएका छौँ। त्यसको मूलभूत दुई तिनवटा उद्देश्य रहेको छ। पहिलो उद्देश्य मैले अघि नै भने नारायण गुरुको कृतित्व व्यक्तित्व उजागर गर्ने, तेस्रो नेपाललाई आध्यात्मिक केन्द्रको रूपमा विश्वव्यापी रूपमा वकालत गर्ने, एउटा चाहिँ विश्वव्यापी रूपमा चाहिँ एडभोकेट गर्ने, त्यसको सन्देश प्रवाह गर्ने। अनि तेस्रो उद्देश्य भनेको चाहिँ चार धामको नाममा नेपालबाट अलिकति पैसा विदेशिन्छ, झन्डै 35-35 अरब चाहिँ हरेक वर्ष विदेशिन्छ, विशेष त बद्रीनारायणको नाममा। त्यहाँ कोही अशक्त व्यक्ति पनि जान नसक्ने भयो भारतको उत्तराखण्डमा, त्यसै गरी गरिब व्यक्ति पनि जो आर्थिक रूपमा विपन्न छ, लाखौँ खर्च गरेर जान नसक्ने अवस्थामा, वृद्ध वृद्धा पनि जान नसक्ने अवस्थामा हामीले सहज रूपमा नेपालमै बद्रीधामको दर्शन गराउँ भन्ने उद्देश्य राखेर नेपाल तीर्थमय धराधाम हो, तीर्थमय नेपालको गरिमा उँचो गर्ने उद्देश्य राखेर हामीले बद्रीनारायण धामको परिकल्पना गरेर अहिले बद्रीनारायणको मन्दिर झन्डै 7-8 करोडको मन्दिर सम्पन्न गरेर 2082 साल वैशाख 19 देखि 27 गतेसम्म बद्रीनारायण धामको प्राण प्रतिष्ठा गर्दैछौँ।
हजुर।
नेपालका उच्च पदस्थ अधिकारीदेखि लिएर राष्ट्र प्रमुख, सरकार प्रमुखदेखि लिएर चाहिँ लामा गुरुहरू, सन्त गुरुहरू, विशिष्ट व्यक्तित्वहरूको आगमन हुने अभियानको साथमा हामीले 3001 जनाको मूल समारोह समिति, त्यसको तयारी समिति बनाएर कार्य अगाडि बढाएका छौँ। त्यसैले स्वदेश विदेश रहनुभएका यो प्रविधिको माध्यमबाट म के आह्वान गर्छु भने, यो प्रविधिको माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने, एकपटक नारायण गुरुलाई श्रद्धाञ्जली दिन त्यो अभियानसँग जोडियौँ।
हजुर।
दिनबन्धु पोखरेलले देश विदेशमा गएर धेरै ठाउँमा सेवा प्रदान गरेको छ। विनयजी यहाँ अहिले अमेरिकाबाट हुनुहुन्छ। अमेरिकामा 15-16 ठाउँमा गएर चाहिँ पशुपति बुद्ध फाउन्डेसन इस्टाब्लिस गरेर हाम्रो वाचन कला र शैलीबाट त्यहाँका भक्तजनलाई एकाकार गरेर एउटा आध्यात्मिक जागरण गर्ने काम हामीबाट भएको छ। त्यसैले अमेरिका लगायत विश्वका हरेक कुनामा रहनु भने मसँग जोडिएका तमाम सज्जनहरूलाई पनि यो अभियानमा एकपटक साथ दिनका लागि म हात जोड्न चाहन्छु। सँगै नेपाल र प्रवासका सबै क्षेत्रमा रहेका गैर आवासीय नेपालीदेखि स्वदेशमा रहनुभएका नेपाली जनलाई पनि एकपटक बद्रीनारायण धामको दर्शन गर्न आउनुहोस्। नारायण गुरुको विश्व स्मृति दिवसमा नारायण गुरुलाई श्रद्धा सुमन अर्पण गर्न आइदिनुहोस् र दिनबन्धुको अभियान नेपालले विश्वलाई नेतृत्व गर्नेछ भन्ने प्रकल्प जो छ त्यसमा मेरा साथीहरूले, नारायण पोखरेल फाउन्डेसनका विशिष्ट व्यक्तित्वहरूले, विद्वान विदुषीहरूले जसरी साथ दिनुभएको छ, हामीले अनवरत रूपमा, निस्वार्थ रूपमा यो धरतीको नामलाई उँचो गर्ने, यो धरतीको चाहिँ गरिमालाई उठान गर्ने र यसको रोशनलाई प्रकाशित गर्ने गराउने यो जुन लक्ष्य लिएका छौँ, यो लक्ष्यलाई यहाँहरूले परोक्ष अपरोक्ष रूपबाट, कसैले तनले, कसैले धनले, कसैले मनले, कसैले वचनले यो अभियानलाई साथ दिनका लागि वैशाख 19 देखि 27 गतेसम्म हुने यो बद्रीनारायण प्राण प्रतिष्ठामा सरिक बन्नका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। यसमा मैले निवेदन गरेँ, नेपालमा चाहिँ बद्रीनारायण धाम बन्दैछ, यसको दर्शन गर्न जाउँ भन्ने अभियानको साथमा सनातनी गौरव नेपाली शान दर्शन गरौँ बद्रीनारायण धाम भनेर यो नारा लिएर हामी अगाडि बढेका छौँ। सँगै नारायण गुरुको विश्व स्मृति दिवस, उहाँलाई पनि श्रद्धासुमन अर्पण गर्ने अवसर पनि हो। सँगै नेपाललाई विश्वमा चिनाउने जुन सङ्कल्प छ, त्यो सङ्कल्पलाई यहाँहरू सबैको टेवा, साथ, हौसला, प्रेम र चाहिँ एउटा सदाशयता सबैबाट प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु।
एकदमै आज स्वर्गीय गुरु नारायण पोखरेलप्रति हामी सम्झिरहेका छौँ, स्मृतिमा छौँ उहाँकै सम्झनामा हजुरले यो एउटा बद्रीनारायण धामको जुन भर्खरै कुरा गर्नुभयो, यसको चाहिँ सुरुवात गर्ने दिन पनि आइसकेको छ। यसले जुन एउटा यहाँले चाहिँ बाचा बन्धन व्यक्त गर्नुभएको थियो अभियानका लागि, आज त्यसले पूर्णता पाउने दिन आएको छ। यसमा यहाँलाई र यहाँको प्रतिष्ठानप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ गुरु। पक्कै पनि स्वदेशदेखि विदेशमा रहेका नेपालीहरू तपाईँसँग विभिन्न बहानामा जोडिनु भएको छ र भोलिका दिनमा पनि जोडिन चाहनुहुन्छ। अब यो त्यो दिनको जस्तै 19 वैशाख 19देखि भन्नुभयो सुरुवात छ, त्यो सुरुवातको त्यो दिनमा 7 दिन 8 दिन 9 दिनसम्म त्यहाँ के के हुँदैछ, कसरी हामी भक्तजनहरू सहभागी हुन सक्छन्, त्यो अभियानको मात्रै विषयमा अलिकति गुरु प्रकाश पार्नु।
विषय गम्भीर रूपमा उठान गर्नुभयो र हामीलाई यो प्रविधिको माध्यमबाट केही उजागर गर्ने अवसर पनि प्रदान गर्नुभयो विनयजी, फेरि पनि धन्यवाद। 19 गते हाम्रो विशाल दसौँ हजार भक्तजनको रथयात्रा, बद्रीनारायणको प्रतिमूर्तिको चाहिँ रथयात्रा गराएर हामी नगर परिक्रमा गर्दै त्यहाँ पुग्नेछौँ र सम्माननीय राष्ट्रपति राष्ट्रप्रमुखज्यू हातबाट त्यो समुद्घाटन हुनेछ। र भोलिपल्टबाट त्यही दिनबाट चाहिँ यो प्राण प्रतिष्ठाको विधि कस्तो हुन्छ भने पहिला चाहिँ बद्रीनारायण हाम्रो श्री विग्रह यानि मूर्तिको जलाधिवास जलमा चाहिँ डुबाउनु पर्ने हुन्छ, त्यसपछि फलाधिवास हुन्छ, त्यसै गरी अब शर्कराधिवास हुन्छ, त्यसै गरी पुष्पाधिवास हुन्छ, त्यसै गरी शय्याधिवास हुन्छ। विभिन्न किसिमको चिजले बद्रीनारायण श्री विग्रह यानि कि मूर्तिलाई हामीले हरेक दिन छुट्टा छुट्टै कर्म विधि, वैदिक कर्म अनुसार हामीले विधि सम्पन्न गरेर बद्रीनारायण प्राण प्रतिष्ठा एक पछि अर्को, अर्को पछि अर्को गर्दै 26 गते बिहान 9 बजेर 2 मिनट जाँदाखेरि हामीले प्राण प्रतिष्ठा गर्छौँ। त्यो 20 देखि 25 सम्मको चाहिँ अवधिमा विभिन्न कर्म, प्रवचन, हवन अनि भक्तहरूलाई हामीले कर्ता बनाएर उहाँहरूको पितृको नाममा हवन, त्यहाँ विष्णु सूक्त, विष्णु सहस्त्रनामदेखि लिएर वैदिक कर्महरू, रुद्रीदेखि हवनदेखि विभिन्न कर्महरू त्यहाँ हुनेछ। र त्यहाँ रहेका भक्तजनहरूसँग परोक्ष अपरोक्ष रूपमा जोडिएर उहाँको पितृको नाममा हामीले चाहिँ त्यहाँ धेरै ब्राह्मणहरू राखेर चाहिँ हवन गराउने, पितृको कुलगोत्र उच्चारण गरिकन मुक्ति, पितृमुक्तिको कामना पनि गर्ने। नेपालमा विभिन्न कर्महरूबाट अनिष्ट भएको छ, त्यो अनिष्टताको अन्त्य गर्नका लागि राष्ट्र शान्तिको कामनासहित त्यो वैदिक कर्म पनि गर्ने भन्ने हाम्रो छ भने 26 गतेसम्म त्यो रहिरहन्छ। अनि 27 गते चाहिँ हाम्रो विशाल प्रवचनसहितको समापन समारोह र विशेष गरिकन सबै नेपालका विशिष्ट व्यक्तित्वहरूको आगमनसहित त्यसलाई समापन गर्ने र त्यसको औपचारिक बद्रीनारायण भगवानको औपचारिक दर्शन जनजनमा गराउने, प्राण प्रतिष्ठापछि हरेक व्यक्तिले चाहिँ सिधा रूपमा बद्रीनारायण भगवानको दर्शन गर्न पाउने र त्यो औपचारिक रूपमा दर्शन खुला गर्ने भन्ने हाम्रो योजना छ। त्यसले गर्दाखेरि यसले एउटा चारधामको नाममा नेपालबाट विदेशीको धनराशिलाई पनि रोकेर नेपाललाई आर्थिक रूपमा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै सेवा प्रदान गर्ने, टेवा प्रदान गर्ने पनि उद्देश्य हो। सँगै नेपाल योग र ध्यानको साधनाको भूमि हो, वेद र बुद्धको भूमि हो, शिव र बुद्धको भूमि हो। त्यसैले योग र ध्यान नेपालमा जन्मिएको हो, विश्वव्यापी रूपमा एडभोकेट गर्ने। अहिले विश्वको 184वटा देशमा अहिले योग ध्यान गरिन्छ। त्यो नेपालमा जन्मिएको त्यो जीवनशैली र पद्धतिलाई अहिले विश्वले अवलम्बन गरेको छ। त्यो नारायण आध्यात्मिक केन्द्रको माध्यमबाट हामी त्यहीँबाट शङ्खघोष गरेर यहाँहरू जस्ता जो नेपाल प्रेमी, प्रवासमा रहेर पनि राष्ट्रप्रेमी सज्जनहरूलाई जोडेर हामीले विश्वव्यापी रूपमा एउटा वेद र बुद्धको देश नेपाल हो, नेपालको आध्यात्मिक गरिमाले विश्वलाई नेतृत्व गर्नेछ भनेर एउटा शङ्खघोषका साथमा आह्वान गर्ने ठुलो प्रकल्प, ठुलो सङ्कल्प रहेको छ। र सँगै हामीले त्यो धराधाम नेपालको चाहिँ गरिमा उचो गर्दै नेपाललाई विश्वको आध्यात्मिक केन्द्र हो भनेर एक किसिमको विश्वव्यापी रूपमा चाहिँ वकालत गर्ने सङ्कल्पका साथमा हामी अगाडि बढेका छौँ। सँगै नारायण गुरुको कृतित्व र व्यक्तित्वलाई उजागर गर्ने, अध्यात्मवाद र भौतिकवाद, त्यसरी चाहिँ लाग्ने र 19देखि 27सम्म चाहिँ विशेष समारोह हुँदैछ। यो छुटाउनै नहुने समारोह। त्यसैले तपाईँहरू जो मलाई हेर्दै हुनुहुन्छ, कोही कर्ता बनेर हामीले जम्मा 16,000 नेपाली रुपियाँ 16,108 दिएर हामीले कर्ता बनाउने योजना गरेका छौँ। अब धेरै हुनेले कसैले कोठा पनि बनाउनुहुन्छ, कसैले सेवा गर्नुहुन्छ, शिलालेखमा नाम राख्नुहुन्छ, त्यसमा पनि हामीले अनिवार्य गरेका छैन, त्यस्तो जबरजस्ती केही छैन। यहाँहरू सबैले प्रेम दर्शाइदिएर हाम्रो पहल कदममा एक्लो व्यक्तिको वास्तवमा पहल कदममा भन्ने भने 16 करोडको काम अहिलेसम्म सम्पन्न भएको छ। राज्यले थोरै मात्रै सहयोग गरेको छ। मैले प्राप्त गरेका दान दक्षिणादेखि लिएर चाहिँ स्वदेश विदेशबाट प्राप्त गरेका दान दक्षिणादेखि लिएर चाहिँ भक्तजनहरूलाई आह्वान, यस्ता यस्ता हजुरहरू जस्ता भक्तजनबाट दिएको दान दातव्यले त्यत्रो काम सम्पन्न गर्न सफल भएका छौँ हामी। त्यसैले एकपटक यो प्रयत्नमा निस्वार्थपन छ, निष्कलङ्क भाव छ, देशप्रेम छ, राष्ट्रप्रेम छ, धर्म अध्यात्म प्रेम छ र एउटा नेपालको प्राग ऐतिहासिक पृष्ठभूमिलाई उजागर गर्ने योजना छ। त्यसलाई साथ दिनका लागि म तमाम समादरणीय सज्जनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदमै गुरु, हजुरको अनुरोधलाई धेरैले आज हामीले संसारभरिबाट हेरिरहनु भएको छ, सुनिरहनु पनि भएको छ। अब अलिकति एउटा कुरामा क्लियर गर्न चाहेँ, जस्तो त्यो दिनमा कर्ता बस्न चाहनेले 16,000 नेपाली रुपैयाँ दिएर कर्ता बस्न पाइन्छ भन्नुभएको छ। अब प्रवासमा रहनुभएका नेपालीहरू जो तपाईँसँग जोडिन चाहनुहुन्छ, अभियानमा जोडिन चाहनुहुन्छ, त्यहाँ सहभागी हुन चाहनुहुन्छ, तर भौतिक रूपमा उपस्थित हुन सक्नु भएन भने उहाँहरू त्यो 19देखि 27सम्म कसरी सहभागी हुन सक्नुहुन्छ? विशेष गरी उहाँहरू।
सही कुरा गर्नुभयो। हामीले जसले 16,108 दान रकम गर्नुहुन्छ त्यो अभियानका निमित्त त्यो अवधिभरि उहाँहरूलाई उहाँहरूको नाम, थर, वतन, गोत्र उच्चारण गरिकन हामीले हवनमा सरिक गराउँछौँ। उहाँको पितृ जसको नाममा दान गर्नुहुन्छ उहाँले पितृलाई पनि सम्झन्छौँ। त्यो हाम्रो 21जना ब्राह्मणबाट हवन गर्दाखेरि नै त्यो विधिले सबैलाई सम्झने र बद्रीनारायण मन्दिरको प्राण प्रतिष्ठामा प्रत्यक्ष म जान नसके पनि मेरो पनि नाम गोत्र उच्चारण भयो, म पनि यसको हिस्सेदार बने, म पनि प्राण प्रतिष्ठाकर्ता हो, प्राण प्रतिष्ठामा म परोक्ष अपरोक्ष रूपमा सरिक हुन पाएँ भनेर तमाम भक्तजनलाई यससँग जोड्ने अभियान हाम्रो अभियान हो। त्यसैले हामीले उहाँ भक्तजनले पठाउनु भएको दान दातव्यसँगै उहाँको पितृको नाम या उहाँकै नाममा उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामीले हवन गराएर बद्रीनारायणसँग त्यो प्राण प्रतिष्ठासँग जोडेर कर्ताको रूपमा दर्ज गरेर पछि कर्ताकै रूपमा हामीबाट चाहिँ पछि प्रकाशित हुने स्मारिकामा नामदेखि लिएर अनेक इतिहासमा उहाँहरूको नाम दर्ज गर्ने हाम्रो योजना छ।
हजुर।
त्यसैले यो ऐतिहासिक समारोहमा कोही पनि नछुट्नका लागि, सबै जुट्न, सबै उठ्न र कोही नछुट्नका लागि म हार्दिक आह्वान गर्दछु। त्यहाँ सशरीर उपस्थित हुनु पर्दैन, यहाँहरू प्रविधिको माध्यमबाट अन्य हिसाबबाट पनि हामीले विभिन्न क्युआर कोडदेखि लिएर विभिन्न किसिमबाट हामी आह्वान गर्छौँ र यहाँहरू सबैले हाम्रा कर्मचारी मार्फत, हाम्रा इमेल मार्फत, अन्य मार्फत मेरो नाम उच्चारण गरिदिनु भन्नुहोला, हामी उच्चारण गर्छौँ र तपाईँहरूले दिएको दान दातव्य पारदर्शिताका साथ हामी पछि तपाईँको नाम समेत उल्लेख गर्ने गरेर बद्रीनारायण धाममा स्मारिकामा त्यो चाहिँ इतिहास बनाएर राख्नेछौँ र बद्रीनारायणको प्राण प्रतिष्ठाको म पनि कर्ता हो भन्ने सगौरव हजुरहरूले चाहिँ अनुभूति गर्न पाउनुहुनेछ। त्यस कारणबाट सबैको साझा अभियान होस् भन्नका लागि यो कर्ता बन्ने अभियानमा सबैलाई मैले जोड्न खोजेको हो।
त्यही विषयमा म अनुरोध गर्न चाहन्छु।
एकदमै हार्दिक आभार पनि व्यक्त गरेँ आदरणीय दर्शक श्रोता महानुभावहरू। अहिले जसरी दिनबन्धु गुरुले भनिरहनु भएको छ कि हामी प्रवासमा रहेर पनि यदि हामी इच्छा गर्छौँ भने यो कार्यक्रममा सहभागी हुन सक्छौँ। 16,000 रुपियाँ हामी नेपाली रुपियाँ तिरेर सहभागी हुन सक्छौँ र यसमा कसरी पठाउने, कसरी पैसा पठाउने, कसरी सहभागी हुने भन्ने कुराको विस्तृत लिङ्क चाहिँ हामी अहिले यो लाइभ प्रसारणको तल लिङ्क हामी राखिदिनेछौँ र ताकि यहाँले त्यहाँ गएर पक्कै पनि यो लिङ्कबाट पैसा पठाउनेदेखि लिएर उहाँ सम्पर्क गर्ने कुराहरू गर्न पक्कै पनि सक्नुहुनेछ। म लिङ्क पनि राखिदिनेछु, गुरुले मलाई उपलब्ध गराउनुहुनेछ र म लिङ्क राखिदिनेछु। अब एउटा महत्त्वपूर्ण कुरा हामी पनि आह्वान गर्छौँ, आज देशदेखि विदेशसम्म दिनबन्धु पोख्रेलले जो नेपाली सोसाइटीमा जुन एउटा धार्मिक एउटा योगदान गर्नुभएको छ, उहाँको यो अभियानमा सबैजना जोडिने एउटा सौभाग्य पनि हो। म जोडिनको लागि म पनि मिडियाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहेँ गुरु। अब अर्को एउटा कुरा, जस्तो यहाँले बद्रीनारायण धामका नाममा नेपालबाट वर्षेनी अरबौँ रुपियाँ बाहिरिएको छ, यसलाई हामी प्रतिस्थापन गर्न चाहन्छौँ भन्नुभएको छ। एउटा अब यो धर्मको नाममा भावना जोडिएको छ, त्यो भावनालाई परिवर्तन र प्रतिस्थापन गरेर त्यहाँसम्म ल्याउनका लागि कतिको च्यालेन्ज होला जस्तो लाग्छ गुरु?
यो कसैप्रति पनि लक्षित छैन हाम्रो यो अभियान। मैले अघि नै पनि उद्बोधन गरिसकेको छु, भनिसकेको छु, आर्थिक रूपमा विपन्न जो बद्रीनारायण धामको दर्शन गर्न जान सक्नुहुन्न भारतको उत्तराखण्डमा, शारीरिक रूपमा विकलाङ्ग जसको अङ्गभङ्ग भएको छ उहाँहरू जान सक्नुहुन्न, जो वृद्ध वृद्धा हुनुहुन्छ। अब एउटा कुरा भनौँ विनयजी हजुर मार्फत, हामी बद्रीधाममा हाम्रो बुवा आमाहरूलाई अग्रजहरूलाई पठाउँदाखेरि कतिपय त्यही आफ्नो शरीरको अवसान गराउने अवस्था, कतिपय त्यही चाहिँ के अरे श्वास प्रश्वासमा गाह्रो भएर त्यस्ता उदाहरण धेरै छन्। मेरै आफन्तहरू जनहरूको पनि त्यही मृत्युवरण भएर नेपाल ल्याउनु पर्ने अवस्था भएको छ। त्यसैले हामीले यो धराधाम नेपाल, यो चाहिँ ऋषिमुनिको भूमि, पुण्यभूमि, यो चाहिँ के भनेदेखि हिमवत खण्डको सर्वोत्तम भूमि, यो भूमिमा, यो भूमिको माटो नै अत्यन्त पवित्र छ र यो भूमिको दर्शनले नै जीवन धन्य हुनेछ। हाम्रो शिवपुरी बाबाले, खप्तड बाबाले नेपाल भनेको आध्यात्मिक केन्द्र हो, नेपाल आध्यात्मिक चाहिँ साधनाको लागि उत्तम भूमि, the real place for spiritual practice भन्नुभएको छ। त्यसैले यो भूमिमा हामीले यसको गरिमा कसैलाई च्यालेन्ज गर्ने भन्दा पनि यसको गरिमा उठान गर्न, तीर्थमय नेपालको चाहिँ धराधामको चाहिँ एउटा महिमालाई उजागर गर्न र सँगै हामीले भन्यौँ चार धामको नाममा विदेशी रकम रोक्ने एउटा पाटो छ। त्योभन्दा पनि मुख्य पाटो के भनेदेखि यो चार धामको दर्शन गर्ने भावनालाई अझै सबलीकृत गर्न, अशक्त विपन्नहरूलाई पनि सहज रूपमा चार धामको दर्शन गराउने र सँगै त्यसले केही न केही रूपमा त प्रत्यक्ष अप्रत्यक्ष रूपमा राष्ट्रलाई टेवा पक्कै प्रदान गर्छ। किनभने अरबौँको रूपमा चाहिँ विदेशीको रकम, अब तपाईँहरूले भन्नुहोस् कुम्भ स्नानको नाममा, कुम्भ स्नानको नाममा झन्डै 6-7 लाख नेपालीहरू जानुभयो। एउटा व्यक्तिले 50,000 खर्च गर्दाखेरि पनि 7 लाख नेपाली जाँदा 35 अर्ब रुपियाँ एक महिनामा नेपालबाट विदेशिएको छ धार्मिक पर्यटनको नाममा। त्यसैले गर्दाखेरि हामीले एक कुरालाई नै मध्यनजर गर्दै हामीले आफ्नो चिजको, मौलिक चिजको चाहिँ उजागर गर्ने उद्देश्य राखेर यो अभियानको शुभारम्भ गरेका छौँ। यो अभियान विशुद्ध नेपालीको अभियान हो, यो अभियान वैदिक सनातनीहरूको अभियान हो, यो सनातनी गौरव हो। त्यसैले यो अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर साथ दिनका लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु।
एकदमै गुरु, हजुरको यो अभियानमा साधुवाद छ र मलाई लाग्छ देशदेखि विदेशसम्म रहनुभएका सबै नेपालीहरू यो अभियानमा जोडिनु हुनेछ भन्ने हामी विश्वास पनि व्यक्त गर्छौँ। र आज हामीलाई संसारभरिबाट विभिन्न मिडियामा जसले हेरिरहनु भएको छ दर्शक श्रोताहरू सबैलाई हामी पनि अनुरोध गर्छौँ, वैशाख 19बाट सुरु हुने यो प्राण प्रतिष्ठान बद्रीनारायण धामको प्राण प्रतिष्ठान समारोहमा यहाँहरू पनि भौतिक रूपमा या अभौतिक रूपमा पनि यहाँहरू सहभागी हुन सक्नुहुन्छ। देशदेखि विदेशसम्म जोडिनु हुन पनि अनुरोध गरेँ। गुरु, आज विशेष गरी यो व्यस्त समयमा पनि कुराकानीको लागि समय दिनुभएको छ र आज हामीले विशेष गरी स्वर्गीय नारायण पोख्रेलप्रति स्मृति गर्दै यो बद्रीनारायण धाम जुन सुरुवात हुन लागिरहेको छ यही विषयमा चर्चा गऱ्यौँ। मलाई लाग्छ भोलि सुरुवात हुने हुने बेलामा पनि हामी फेरि एकचोटि यसको अभियान कहाँ पुग्यो भन्ने विषयमा पक्कै पनि समय मिल्यो भने गुरुसँग अर्को चरणमा हामी जोडिनेछौँ। आज समय दिनुभयो, यो बद्रीनारायण धामको बारेमा कुरा बताइदिनु भयो। कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै अब देशदेखि विदेशसम्म रहनुभएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म यति मात्रै भन्छु, यो प्रविधिको माध्यमबाट मलाई संसारमा हेर्नु भने तमाम समादरणीय सज्जन, विशेष त स्वदेश अनि विदेशमा प्रवासमा रहनुभएका नेपालीजनलाई हामी आध्यात्मिक बनौँ, हामीले आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, धर्म, कला, संस्कृतिको सम्मान गरौँ र कसैले नेपालमा यो कला धर्म संस्कृतिको एउटा पुनर्जागरण गर्ने अभियान शुभारम्भ गरेको छ भने त्यसलाई एउटा चाहिँ के भने टेवा दिउँ, हौसला दिउँ, सत्प्रेम दिउँ। नारायण गुरुले त्यही अभियान शुभारम्भ गर्दा गर्दै उहाँले यो भूमिमा रगत बगाउनु भयो। मैले यही भूमिलाई उहाँको चाहिँ रगत बगेको भूमि भन्ने सम्झेर सम्मानका साथमा विश्वरूप जगतमा उठान गर्ने सङ्कल्प गरेको छु। त्यसैले यो अभियानमा तमाम समादरणीय सज्जन परोक्ष अपरोक्ष जोडिएर कर्ता बनेर 16,108 भनेका छौँ नेपाली रुपियाँ। त्यहाँ क्युआर कोड पनि हाम्रो तल स्क्रिनमा भएको छ, राखेका छौँ हामीले। यहाँहरू सबैले आफ्नो तौरबाट साथ दिएर यो अभियानलाई हौसला, प्रेम, सद्भाव सदाशयता राखिदिनका लागि र हामीले गरेको क्रियाकलाप पिताजी र हामीले स्वदेश विदेशमा गरेको चाहिँ जुन सेवा छ त्यो सेवालाई एकपटक हौसला दिने, त्यो गुण तिर्ने अवसर पनि हो। त्यसलाई त्यही ढङ्गबाट लिएर सबैले साथ दिनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैको जय होस्। नारायण।
धेरै धेरै आभार व्यक्त गरेँ। स्वर्गीय नारायण पोख्रेलप्रति श्रद्धा सुमन व्यक्त गर्ने अवसर पनि प्राप्त भएको छ। दिनबन्धु पोख्रेलको यो अभियानमा जोडिनका लागि वैशाख 19बाट वैशाख 27सम्मको अभियानमा जोडिनका लागि देशदेखि विदेशसम्म रहनुभएका नेपालीहरूलाई मैले पनि अनुरोध गर्दै आज हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आज हामीलाई संसारभरिबाट enepalese.com, khabarmala.com र cyberheadline.com हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा हामीलाई सुन्नुभयो, अभियान टेलिभिजनमा हामीलाई हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने र सुन्ने सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई आजका मेरा अतिथि पण्डित दिनबन्धु पोख्रेल र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी दुवैजनालाई आजका लागि आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।